हर्क साम्पाङले संसदमा हेर्नुहोस् त दह्रो खरो आवाज उठाइरहेछन्।
त्यो आवाज अहिले केपी ओलीको भेरिएन्टको रूपमा काम गरेको छ। त्यो आवाजले सरकारले गरेका राम्रा कामको
विपक्षीको काम त आवाज उठाउने हो नि त संसदमा, खबरदारी गर्ने सरकारलाई।
त्यो आवाज होइन, त्यो आतङ्क हो। संसदमा त्यस्ता खालको आतङ्ककारीलाई कारवाही हुनुपर्छ, चाहे त्यो मनोज सापकोटा होस्, चाहे हर्क साम्पाङ राई होस्।
प्रधानमन्त्रीको गलत अभिव्यक्ति हटाउनुपर्छ भन्ने आवाज त सही होला नि हर्क साम्पाङको।
त्यो अभिव्यक्ति त मुतोड जवाफ यिनको थाङ्नामा सुत्ने गरेर दिए त चितवनबाट प्रधानमन्त्री बालेन शाहले।
तर हर्क साम्पाङ गएनन् राजसभाको महाधिवेशनमा।
त्यो उनको हैसियतै छैन त्यहाँ, उनी डाँडै स्वभावका रहेछन्। त्यहाँ गएर त्यो राजसभाको क्रेज उनले देखि नसक्ने भए। त्यसैले सुन्नु न, हर्क साम्पाङ मात्रै गएनन्, प्रचण्ड पनि गएनन्, ओली पनि गएनन्।
प्रधानमन्त्रीले माफी माग्नु पर्यो।
अरूको ठुलो प्रगति भएको देखि नसक्नेहरू चाहिँ नगएको हुन्, बाँकी धेरै मान्छेहरू गए। तपाईँ हामी सबै गएका थियौँ।
प्रधानमन्त्री बालेनले राष्ट्रियतामाथि प्रश्न उठाए, माफी नमागुन्जेल म जाँदिनँ भनेर हर्क साम्पाङ अडान हो।
त्यो कुनै त्यसको तुक छैन, औचित्य छैन, त्यसो नगर्नु। अब हर्कजी अहिले ठ्याक्कै भिरबाट लड्न आँटेको राँगा जस्तै हुनुभएको छ। तारै भिरमा राँगा चाहिँ भिरबाट लड्न खोज्यो। अब तपाईँले गएर काँध थाप्यो भने के होला हालत? त्यसकारण उनलाई आफू सच्चिन म आग्रह गर्छु।
हर्क साम्पाङले भनिरहेछन् म काम गर्ने मान्छे हो, बालेन शाहले के गरेछ भन्छन्।
आज मैले उनको एउटा भिडियो देखाएको थिएँ, म बालेन शाहभन्दा ठुलो ब्रान्ड हुँ भनेका छन्। हो, तपाईँ तिन चारवटा कुरामा बालेन शाहभन्दा ठुलो ब्रान्ड हुनुहुन्छ अहिले। हिजोको दिनमा बराबरै हुनुहुन्थ्यो होला, आज चाहिँ बालेन शाहभन्दा तिन चारवटा तपाईँको नेगेटिभ कुराहरूमा तपाईँ ठुलो ब्रान्ड हुनुहुन्छ। एउटा क्युआरबाट पैसा उठाउनलाई तपाईँ ठुलो ब्रान्ड हो, अर्को ढुङ्गा बोकेर जनतालाई भुलभुल्यामा पार्ने र सोझा साझा लाउरेहरूलाई को तपाईँको क्युआर मार्फत लिएर आउने त्यो अर्को ब्रान्ड हो भने गाली खानामा केपी ओलीलाई पनि उछिन्ने तपाईँको अर्को ब्रान्डमा हुनुहुन्छ। तपाईँको ब्रान्ड यो तिनवटामा सीमित छ।
देशलाई माया गर्छु यसकारण गाली खानु परिरहेछ भन्छन् हर्क साम्पाङ।
तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यो बाटोमा ठ्याक्कै प्रचण्ड ओलीहरू थिए हिजोको दिनमा, त्यसैले मैले उनीहरूको भेरिएन्टको रूपमा तपाईँलाई लिएको छु। केपी ओलीले पनि मैले देशलाई माया गर्दिनँ कहिले पनि भनेनन्, प्रचण्डले पनि भनेनन्। अहिलेको व्यवहार तपाईँको पनि ठ्याक्कै त्यस्तै देखेको छ। सचिन हर्कजी, किनभने म शुभचिन्तकको तपाईँको साथी हो र नेपाली राजनीतिमा तपाईँलाई क ख ग घ पढाउन सक्ने एउटा पढे लेखेको तपाईँको सडकको योद्धा पनि हो।
हर्क साम्पाङलाई पढाउने तपाईँ,
क ख ग घ पढाइदिन्छु।
राजनीति पढाउने तपाईँ,
कहीँ पनि नेपालको कुनै पनि ठाउँमा मै हुँ भन्ने राजनीतिक लिएर आउनुहोस्, राजनीतिक बहस गरौँ, राष्ट्रियताको सवालमा, देशको सवालमा, इतिहास र वर्तमानको सवालमा पढाइदिन्छु।
नाथे भने लेखिदिला नि फेसबुकमा हर्क साम्पाङले। फेरि
त्यो उहाँको स्वभाव हो। त्यो नाथे भन्ने शब्द पपुलर छ, मलाई एकदम मनपर्छ। मेयर हुँदाखेरिसम्म हर्क साम्पाङको रोल नेपालमा बालेनभन्दा कम थिएन, ध्यान दिनुहोस् है, महानगरको मेयर हुँदाखेरिसम्म। त्यसैले बालेनले आफूलाई भन्दा बढी हर्कलाई माया गर्थे है। संसद चाहिँ को भार चाहिँ हर्क साम्पाङ राईले बोक्न सकेनन्, बुझ्नुभयो नि। धरानी जनताको लागि गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न आएका मेयर हुँदाखेरि हर्क साम्पाङ राई संसद भएपछि उनले गाग्री बोकेनन्। दुई तिनवटा यस्तो पात्र छन् जसले जनतालाई धेरै ठुलो धोका दिएछन्। अहिले हर्कजीले धोका दिइरहनु भएको छ। धरानी जनताको लागि पानी अहिले स्वयं बालेन शाहले अरबभन्दा बढीको बजेट छुट्याइदिएर काम गर्न थालेपछि उनी अहिले त्यो श्रेय लिन हिँडिरहेछन्। तर
हर्क साम्पाङले खाली गाग्री बोकेर सिंहदरबार नपसेको भए धरानमा पानी आउँथ्यो?
त्यो त संसद हुँदा आएन नि, त्यो त मैले भने त त्यो मेयर हुँदा त उनले बालेन बराबरको काम गरे भन्दैछु त। तपाईँहरू फेरि प्रश्नमाथि त्यो हुन्छ नि, कन्ट्रोभर्सी ल्याउने कुरा नगरौँ, सत्य कुरा बोलिदिनुपर्छ क्या मान्छेले।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेजीको प्रस्ताव राखेको छ,
यो स्वागत योग्य छ।
प्रदेश सभा खारेज गर्नुपर्छ।
यो प्रदेश सभा होइन, यो प्रदेश संरचनै खारेज गर्नुपर्छ र यो एकदमै स्वागत योग्य छ। सुरुवात गरेको छ।
यत्रो बलिदानी गरेर संहिता लिएको, प्रदेश सभा लिएको,
त्यो हत्या गरेर लिएर आएका हुन् यिनीहरूले। यो प्रचण्ड नामक यो आतङ्ककारी समूहका नायकले 17,000लाई हत्या गरेर नेपाली जनतालाई भुलभुल्यामा पारेर देशलाई
प्रदेश सभा खारेज भयो भने त आन्दोलन हुन्छ भनिरहेको छन्।
त्यो आन्दोलन गर्छु भन्ने एउटा बाबुराम भन्ने जनताले लखेटेको मान्छे, अर्को सिके राउत भन्ने तराईबाटै लखेटेको मान्छे, अर्को अमरेश कुमार सिंह भन्ने राष्ट्रिय स्वतन्त्रता पार्टीबाटै लखेटेको मान्छे, यो तिनजनाले विरोध गरेको छ। देशको सबैभन्दा खराब पात्रले जुन विषयमा विरोध गर्छ बुझ्नुहोस्, त्यो त अनिवार्य गर्नै पर्ने हुन्छ, खारेज गर्नुपर्छ।
प्रदेश सभा खारेज गर्नुपर्छ। राष्ट्रसभाले सक्ला त प्रदेश सभा खारेज गर्न सहज छ त।
अहिले प्रदेश सभा खारेज गर्नेदेखि लिएर राजतन्त्र स्थापना गराउने पनि कुनै एउटा शक्ति सक्षम छ भने त्यो भनेको राजसभा र बालेन शाह नै हो, रवि लामिछाने नै हो। त्यसैले मेरो प्रयास चाहिँ यिनीहरूलाई इतिहास सम्झाएर होइन र वर्तमानमा लामो कार्यकाल सफल राजनीति बनाउनु छ भने राजासहितको प्रजातन्त्रलाई तपाईँको चाहिँ बित्याउनुपर्छ, ल्याउनुपर्छ र सङ्घीयता खारेज गर्नै पर्छ भन्ने मेरो स्पष्ट आवाज रहेको छ।
तपाईँले पनि कतै बालेन शाहलाई त भोट हाल्नु भएन राजा ल्याइन्छ भनेर।
मैले 100% बालेनजीलाई भोट हालेको छु। मलाई थाहा छ ऊ नेसनलिस्ट हो। हरेक नेसनलिस्ट जसले राष्ट्रिय झन्डा बोक्छ उसले यो देशमा राजा खोज्छ,
बालेन शाह राजा ल्याउँछन् त,
ल्याउनुपर्छ, नल्यायो भने यिनको राजनीति जीवन लामो हुँदैन।
बालेन शाह त राजाको पक्षमा उभिएको देखिँदैन।
अब संहिता खारेजी भयो, अब हिन्दू अधिराज्यको कुराहरू हुँदैछन्, तपाईँले याद गर्नु भएको छैन होला, अहिले नारायण हिटीमा रङरोदन हुँदैछ। यही असार 23 गते, सुन्नुहोस् न, यही असार 23 गते राजा ज्ञानेन्द्रको जन्मदिन पनि आउँदैछ।
कतै मनको लड्डु त होइन तपाईँको।
सरप्राइज हुनसक्छ, जसरी विष्णु पौडेललाई सुर्खेतको वीरेन्द्रनगरमा कार्यक्रम चलिरहेको बेलामा उसको दर्जनौँ केन्द्रीय नेताहरू, उपाध्यक्षहरू, महासचिवहरू भइरहेको बेलामा घोक्रो ठ्याक लाएर नेपाल प्रहरीले समात्यो। नेपालको इतिहासमा यो पहिलो हो। नभए मध्यरातमा समात्ने गर्थे नेताहरूलाई जो भ्रष्टको नाममा उनीहरू लिस्टेड हुन्थे, तिनीहरूलाई उनीहरूको कार्यक्रम स्थलबाटै चलेको ठाउँबाट ल मामा घर जाउँ भनेर समातेको नेपाल प्रहरीले। बुझ्नुहोस्, हरेक कुरा बालेनले सरप्राइजको रूपमा दिन्छन्, यो पनि सरप्राइज रूपमा आउन सक्छ। हामी फेरि फलानुले गर्दैला भनेर चुप लाग्ने पक्षमा पनि छैनौँ। र असार 23 गते नै जुन दिन राजा ज्ञानेन्द्रको जन्मदिन हो त्यो दिन नै बालेन शाहको ठ्याक्कै 100 दिनको हनुमान पुग्छ। सुन्नुहोस्, त्यो दिन एउटा विशाल कार्यक्रम राख्ने योजनामा छु। तपाईँ पत्रकार साथीहरू सबैजनालाई चुलो निम्तो छ। त्यसमा दुई तीन किसिमको हामीले सन्देश दिने हाम्रो प्रयास रहनेछ। एउटा चाहिँ हामी उनीहरूले 100 दिनमा 100 प्रतिबद्धता सहितको एउटा जुन सार्वजनिक गरेको थिए, हामी 100 बुँदे प्रस्ताव सहितको खबरदारी सुरुवात गर्छौँ। त्यस दिनदेखि सत्ता बालेनले चलाउँछन्, सडक हाम्रो कब्जामा आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दी छ,
एउटा घरमा चारवटा छोराछोरी भयो भने चार चारतिर फर्केका हुन्छन्।
मनिष झालाई एक्लै बनाइयो भन्ने कुरा छ।
सुन्नु, होइन होइन, सँगै सुत्ने श्रीमान श्रीमती बिच पनि गोडा लाग्छ, झगडा नभएको दिन हुँदैन। यति ठुलो पार्टीमा सबैले जे भन्यो त्यो अँ अँ भन्ने यो ह्युमन नेचर होइन। सामान्य विवादलाई दुई ठुला नेताले राम्रोसँग मिलाएका छन्, यो स्वागतयोग्य छ।
मनिष झालाई एक्लो बनाइयो भन्ने कुरा आयो महामन्त्रीमा, सबैको समर्थन विपिन आचार्यलाई गयो भन्ने कुरा आयो, रविको निर्देशनमा यसो भइरहेछ भन्छन्।
कसरी एक्लै भयो महामन्त्रीमा मनिष, त्यसमा आपत्ति मान्नु हुँदैन। आफ्नो सभापतिले नै विपिन आचार्यलाई महामन्त्री बनाउनु खोज्यो भने मनिष झाले समर्थन गर्नुपर्छ।
त्यो रवि लामिछानेले त हाम्रो पार्टीमा गुटबन्दी छैन भन्दै थिए,
यो गुटबन्दी होइन नि त, पार्टी नै रवि र बालेनको हो कि अरू त उनीहरूको नामबाट तपाईँको रापताप गरेर राजनीति गर्न आएका पात्रहरू हुन्। अब रविको निर्देशन मानेन, बालेनको निर्देशन मानेन भने ती नेताको खैरियत हुन्छ भन्ने जनताले पत्याएको भए जस्तै मनिषजी भयो, अब स्वर्णिम वाग्लेजी भयो, यिनीहरू काङ्ग्रेसमा थिए पहिले, हविगत के थियो, केन्द्रीय सदस्य बन्न सकेका थिएनन्।
के फरक?
अहिले रविकै कारण यिनीहरूले नेपालको अर्थमन्त्री खाएका छन्, महामन्त्री खाएका छन्, मन्त्री खाएका छन्, अनि रविको कुरो नमानेर हुन्छ?
रविको पार्टी पनि गुटबन्दी देखियो, पुराना र नयाँ पार्टीमा के फरक रह्यो भन्ने छन्।
यसलाई मैले गुटबन्दी मान्दैन, यो पोलिटिक्स हो। राजनीतिमा यति सामान्य छिटपुट घटनाहरू हुन्छन्। मलाई लाग्छ रवि बालेनको कारणले रवि पनि सचिएका छन्। देशले एउटा न्यायको सास फेर्नेछ। यस बिचमा अझ अब अहिले अलिकति भड्केर तपाईँको बालेन विरुद्ध अभिव्यक्ति दिन थालेका छन् मेरो अभिनव मित्र एकजना, उनी पनि यो लाइनमा आएर हामी सहित यो टिमले, यो युवा टिमले चाहिँ राम्रो काम गरिदिएदेखि वास्तवमै नेपाल आमाले न्याय पाउँथिन्।
अन्तिम आवरमा आएर विपिन आचार्यलाई समर्थन गर्यो रासोपाले, होइन?
हो,
त्यो रवि लामिछानेको निर्देशन हो त?
यो हो माथिबाट नै निर्देशन आएको कारणले गर्दाखेरि मनिष झालाई एक्लो बनाए।
मनिष झालाई एक्लो बनाइयो,
यो चाहिँ मनिष झामाथि चाहिँ अन्याय अत्याचार गरेको हो,
मनिष झा त डराउँदिनँ भनेर पछि हट्दैन भनिरहेछन्।
किनभने ऊ एक्लै सङ्घर्ष गर्नु सक्छ, किनभने तराईको छोरा हो। तराईको छोरामा यत्रो आँट हिम्मत हुन्छ कि उहाँ एक्लै सङ्घर्ष गरेर अगाडि बढ्नु सक्ने क्षमता छ।
मनिष झामाथि राजनीति गर्यो होइन रासोपाले?
एकदम गरेर मनिष झा मात्रै होइन कि अरू पनि जिल्ला जिल्लाबाट आएका त्यस्ता शीर्ष नेताहरूमाथि पनि गन्दी राजनीति गरेको छ।
रवि लामिछानेले त हाम्रो पार्टीमा गुटबन्दी छैन, हुन दिँदिनँ भनिरहेको थिए।
स्वतै देखिन्छ र बालेन र रविमा हेर्नुहोस् न गुटबन्दी भइसक्यो, अरू पदमा त कति कति यसको त हिसाब गरेर साध्यै छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेजीको प्रस्ताव गरेको छैन।
गरेको छ। अब त्यो प्रदेश सभा खारेजी गर्नु भनेको उहाँले आफ्नो पतनको बाटो छिट्टै रोज्नु हो।
प्रदेश सभा किन चाहियो र? खर्चिलो छ भन्छन्।
यस्तो छ कि प्रदेश सभा किन चाहियो भनेपछि एउटा स्थानीय र सङ्घले त्यो निर्दलीय जस्तो हुन्छ नि त, कसरी चल्छ भन्नुहोस् न, कसरी चल्छ के सङ्घीयता के हो त, होइन? अनि प्रदेश नभयो भने मधेस बस्छ त, सुदूर बस्छ त, कर्णाली बस्छ त? ठिक छ, बागमती प्रदेश सबै कुरामा परिपक्व छ, चुप लाग्ला के? कर्णाली छ त? छैन नि त। कर्णालीको जनता उठ्दैन? उठ्छ नि।
रासोपा संहिता विरोधी हो त?
रासोपा सङ्घीयता विरोधी भन्दा पनि रासोपाका एक पछिका अर्को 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 निर्णय हेर्दै जाँदा रासोपा सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विरोधी जस्तो देखिन्छ।
सबै पार्टीसँग सल्लाह गरेर प्रदेश खारेजी गर्नुपर्छ भन्दैछ रासोपा।
यस्तो पार्टीसँग सल्लाह गर्ने कुरा गर्ला, तर त्यही सङ्घीयताको लागि त्यत्रो बलिदान गरेर रगत बगाएर आएकाहरूले त समर्थन नगर्ला नि त। छन् नि त रगत बगाउनेहरू पनि छन् यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि।
प्रदेश चाहिन्छ।
चाहिन्छ।
प्रदेश भनेको त पार्टीका कार्यकर्तालाई भर्ना गर्ने ठाउँ, भर्ती गर्ने ठाउँ भन्छन्।
यस्तो छ के पार्टीका कार्यकर्ता भर्ना नगर्ने सिस्टमै छैन नि त, होइन? यो व्यवस्थामै पार्टीका कार्यकर्ता भर्ती हुँदैन नि त, कर्मचारी तन्त्रमा पार्टीका कार्यकर्ता भर्ती छैन नि त, छन् नि, नहुने होइन। तर प्रदेशमा मात्रै होइन कि पार्टी राजनीतिक दलले चलाउने हो, राजनीतिकले चल्ने हो, नीति नियमले चल्ने भनेपछि त्यहाँ राजनीतिक अब सांसद गएपछि मन्त्री गएपछि होइन, अब अहिले पनि प्रदेशको चुनावमा रासपाले जित्यो भने रासपाका आउँदैन नि त, अनि के भयो तिनी? तिनी रासपाका कार्यकर्ता भए कि भएनन्? रासपा पार्टीभित्रका दलका भए कि भएनन् त? को आएर चलाउने यो प्रदेश? सङ्घमा राजनीतिक दल आउने, प्रदेशमा स्थानीय तहमा राजनीतिक दल आउने, प्रदेशमा चाहिँ को लिएर राखिदिने भन्नु न, को लिएर राखिदिने त? कसरी चलाउने त्यो प्रदेश?
रासपामा गुटबन्दी छ,
गुटबन्दी छ छैन भन्ने कुरा त महाधिवेशनले छर्लङ्गै देखाइसक्यो नि त।
महामन्त्रीमा मनिष झा भिड्दैछन् एक्लै, विपिन आचार्यलाई अरूले समर्थन गर्ने भएन। यो रवि लामिछानेको निर्देशनमा यसो भइरहेको त?
विपक्षले अब त्यहाँभित्र रवि लामिछानेको निर्देशन भन्दा पनि त्यहाँभित्र रवि, बालेन उहाँहरूको टिम छ नि त। तपाईँले मन्त्री क्याबिनेट पनि भागबन्डा भएको देख्नु भएको छ नि त।
रवि लामिछानेले त हाम्रो पार्टीमा कुनै गुटबन्दी छैन भने होइन र?
त्यो मुखले छैन भन्नुभन्दा पनि व्यवहारले देखाउने कुरा हो, त्यो देखाइसकेको छ, हामीले बयान गर्नै परेन।
रवि लामिछाने निर्विरोध सभापति भए, बालेन शाह प्रस्तावक थिए, गुटबन्दी त छैन भन्ने कुरो पुष्टि भएन र?
यस्तो हो कि माथिका शीर्ष नेताले नै हो गुटबन्दी गर्ने, अनि उहाँहरू निर्विरोध हुनुमा त्यसमा के शङ्कास्पद छ त? छैन नि त।
रासोपाको महामन्त्री पदमा गुटबन्दी भइरहेछ, मनिष झालाई एक्लो एक्लो बनाइरहेको हो त रासोपाले?
मनिष झा मात्रै नभएर आशिका तामाङले पनि लेखिराख्नु भएको थियो, ज्वाला सङ्ग्रौलाले पनि लेखिराख्नु भएको थियो होइन, राजीव खत्रीले पनि लेखिराख्नु भएको थियो, अनि हाम्रो पूर्व सञ्चार मन्त्री पनि बोलिराख्नु भएको थियो। अनि छ त, त्यसलाई के भन्छ?
रासोपामा गुटबन्दी देखियो।
त्यो गुटबन्दी भन्दा पनि पुरानो भन्दा पनि झन् खत्तम देखियो कि त्यो।
त्यो गुटबन्दी हुनु नराम्रो हो र?
यस्तो छ, गुटबन्दी हुनु नराम्रो भन्दा पनि एक अर्कालाई सकाउने तरिकाले चाहिँ जानु चाहिँ हुँदैन। पक्ष विपक्ष हुन्छन्, एक अर्कालाई समर्थन गर्ने हुन्छन्, तर त्यहाँभित्र पनि एउटा टिम एउटाको, एउटा टिम एउटाको, एक्लालाई अर्को पार्ने जुन हिजो पुराना दलहरूमा चलिरहेको गतिविधि थियो त्योभन्दा पनि झन् खतरनाक गतिविधि चलेपछि त पार्टी नै जस्तै हिजोको दलहरू विभाजित भए जस्तो, हिजोको दलहरू फाटे जस्तो, टुक्रिए जस्तो त्यहाँभित्र पनि
रासोपा पनि फुट्ने सम्भावना छ
फुट्ने सम्भावना छ भन्दा पनि फुट्छ होला। त्यसरी अहिले नै कहिलेसम्म भनेर ठ्याक्कै त भन्न सकिन्न।
कहिलेसम्म?
यस्तो छ के, पहिलो कुरो विचार, भिजन, त्याग, सङ्घर्षले एकता भएका, विचार मिलेर मुद्दा मिलेर आएका त फुट्छन् भने उनीहरू त एक अर्को थर्ड पर्सनले मिलाइदिएको रिमोटले चलेकाहरू भोलि कसैले रिमोट बन्द गरिदियो भने त बन्द भयो नि त, टिभीको पर्दा बन्द भएन। तपाईँले रिमोट चलाइराख्नु भएको छ, टिभी हेर्नु भएको छ, तपाईँको हातमा छ रिमोट, अनि तपाईँले टिभी बन्द गरिदिएपछि बन्द हुन्छ नि त। त्यस्तै त हो नि त। अनि रासोपा त आवाज
दलितको लागि त्यत्रो आन्दोलन गरे खगेन्द्र सुनारले, साङ्लै बाँधेर हिँडे,
गरेकै हुन्, साङ्ला पनि बाध्या हुन्। अब त्यो हो, मैले होइन भन्न मिल्दैन, तर गर्दैनन्, मुद्दा स्थापित गरेनन्, दलितलाई प्रयोग गरे, सांसद बने, अब मन्त्री पड्काउने होलान्। अब मन्त्री नपाउँदासम्म त अब बालेनले बोलेका, रविले बोलेका कुरा त होइनन् भन्न परिहाल्यो, गलतलाई गलत होइन भन्न पर्यो, सही छ भने त झन् बढी प्रशंसा गर्न परिहाल्यो। तर दलित समुदायको हक हितको लागि दलितका मुद्दा स्थापित गर्ने कुरा त्यो उहाँसँग छैन।
तपाईँलाई खगेन्द्र सुनार मन पर्दैन?
यस्तो हो, मान्छे मन नपर्ने होइन, मान्छे त मनपर्छ, टक्क हिन्दी के अरे यो साउथ इन्डियन फिल्मको हिरोहरू जस्तो हुनुहुन्छ, त्यो उहाँको गतिविधि चाहिँ मन पर्दैन।
ह्यान्डसम हुनुहुन्छ, कस्तो गतिविधि मन पर्दैन?
जस्तै उहाँ जुन अहिले एउटा सार्वभौम सत्ताको सांसद भइसकेपछि जुन उहाँले बोल्ने अभिव्यक्ति, जुन उहाँले गर्ने कामहरू छन् नि, त्यो चाहिँ मन पर्दैन।
टन्न भ्युज आउँछ खगेन्द्र सुनारले बोल्ने बित्तिकै।
यस्तो छ कि भ्युजको कुरा गर्ने हो भने त मैले यहाँ अहिले चाहिने भन्दा नचाहिने बढी बोलिदियो भने भ्युज आउँछ नि त, हाम्रो समाज त्यतातिर गइरहेछ नि त।
खगेन्द्र सुनारले चाहिने भन्दा नचाहिने बोले हुन्छ।
त्यो नचाहिने त हो, चाहिने बोलेको त देख्दिनँ मैले, अहिलेसम्म बोलेको देख्दिनँ क्या चाहिने।
नेपालले भारतको सीमा मिच्या छ भनेर प्रमाण छ भनिरहेको छन् खगेन्द्र सुनार, प्रमाण देखाइरहेछन्।
अब त्यो प्रमाण उनी भनेका त्यो हुने भन्दा नहुने काम बढी गर्ने मान्छे, भाइरलभन्दा भाइरसलाई बढी प्राथमिकता दिने मान्छे हुन् उनी। प्रमाण भन्दा पनि
दलितको आवाज बोल्ने मान्छे होइन नि खगेन्द्र सुनार।
सीमा विवादको प्रमाण भन्दा पनि बालेनको चाहिँ बचाउमा चाहिँ लाग्नु भएको हो, प्रमाण उहाँसँग छैन।
12 कक्षाको रिजल्टमा सरकारले लापरवाही गरे हो त?
लापरवाही गरे होला त भन्दा पनि स्टुडेन्ट आफै सेटिस्फाइड नभएर सडकमा आइसकेपछि त लापरवाही हो भन्न पऱ्यो नि त।
विद्यार्थीहरू त आन्दोलन गरिरहेछन्।
उनीहरू आफै स्वयं एउटा स्टुडेन्टलाई थाहा हुन्छ कि मैले यतिसम्म लेखाएको छु भन्ने कुरा। त्यो एउटा दुइटा भए त ठिक थियो, सिङ्गो विद्यार्थीको भविष्यमाथि खेलबाड भएपछि त छिटो गर्ने उसमा स्टर्न गर्ने भन्छु म त, छिटो भन्दा पनि स्टर्न गर्ने भन्छु।
एक महिनाभित्रमा रिजल्ट आएको थियो 12 क्लासको।
एक महिनाभित्रमै आएको थियो। त्यो भनेको छिटो गर्ने भन्दा पनि स्टर्न गर्ने तरिकामा सिङ्गो त्यो स्टुडेन्टको भविष्यमाथि नै खेलबाड गर्नुभयो।
शिक्षा मन्त्री सस्मित पोखरेलले त रिजल्टमा कुनै त्रुटि छैन भनिरहनु भएको छ।
उहाँहरूले त के त्रुटि देख्नुहुन्छ त?
फेरि छानबिन समिति गठन भएको छ।
छानबिन समिति त गठन गरिहाल्छन् नि। के अरे यो हिजो उहाँहरूको सम्पत्ति शुद्धिकरण पनि छानबिन गठन भएकै हो होइन, गृहमन्त्रीको लागि पनि छानबिन गठन भएकै हो, त्यो पनि छानबिन गठन
नेपालमा नाक कहाँ पर्छ भनेर पनि छानबिन समिति गठन हुन्छ।
हुन्छ हुन्छ उहाँहरूको सरकारमा हुन्छ के छानबिन गठन हुन्छ, छानबिन समिति गठन पनि आफैले आफै बन्नुहुन्छ। दुधको बिरालो साँची।
विद्यार्थीले न्याय पाउँदैनन्,
विद्यार्थीले न्याय पाउने कुरा अब न्याय दिनुहुन्छ दिनुहुन्न, अझै रिटोटलिङमा पनि पैसा कति लाग्ने त्यो पनि तोक्नु भयो होला। अब इक्जाम हो त यस्तो हो, कालीकोटदेखि हुम्लादेखि जुम्लादेखि पढ्न आएछ, रेन्टमा बसेर भाडामा बसेर कत्रो लगानी गरेर पढिरहेछ, त्यसैमा पनि वर्षौँदेखिको मिहिनेत र सङ्घर्षमाथि खेलिरहेछ, अझ रिटोटलिङ पनि शुल्क लाएर गर्ने भएपछि त महँगो हुँदैन त?
महँगो भयो भनिरहेको छन् विद्यार्थीले रिटोटलिङ रिचेकिङको।
अनि हुन्छ त।
रिटोटलिङको त हिजो पनि पैसा लाग्थ्यो नि, रासोपा सरकारमा आएपछि मात्र लिन थाले हो र भने।
रासोपा सरकारमा आएपछि मात्रैको कुरा होइन, हिजो पनि लिन्थ्यो, तर हिजो कस्तो कन्टेस्टमा चाहिँ कसरी लियो भन्ने कुरा हो कि उहाँले त एउटा दुईवटा विद्यार्थी मात्रै फेल भएको होइन नि त, कतिजना विद्यार्थी कतिजना थियो हिजो सडकमा देख्नु भएको थियो?
विद्यार्थीहरू पढ्ने बेला टिकटक चलाए, फेल भए, अहिले सडकमा आइरहेछ भन्छन्।
सबै टिकटक चलाउँछन्, सबै टिकटक चलाउँछन्। एउटा कलेजै निलाइदियो अरे, मानिलिउँ कलेजै निलाइदियो अरे, त्यो सब स्टुडेन्ट त्यस्तै हुन्छ?
पढ्ने बेला टिकटक चलाउने, डेटिङ जाने,
त्यही त भने नि, त्यत्रो धेरै हिजो यो माइतीघर भरिने गरी आएको थियो नि त, तिनीहरू सबै टिकटकै चलायो होला। त्यहाँभित्रका अधिकांश विद्यार्थी त पढ्ने थियो होला नि त, अधिकांश स्टुडेन्ट राम्रो थियो होला नि त। भनेपछि आफूलाई आफूले कति गरेको छु भन्ने थाहा हुन्छ क्या, मैले यति गरेको छु, म यति पास हुन्छु, यो यति नम्बर आउँछ भन्ने कुरा थाहा हुन्छ कि। अनि त्यो पनि नभएपछि विद्यार्थी सेटिस्फाइड नभएर आयो नि त, ऊ सन्तुष्टि नै नमिलेर आयो नि त त्यो नम्बर, त्यो रिजल्टप्रति।
मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएमा 50,000 जरिवाना।
धेरै यो त अन्याय भयो नि। 500 तिर्नु नसक्ने अवस्थामा चाहिँ 50,000 लाख रुपियाँको जरिवाना तिर्नु, नियम कडा भएर कसको लागि नियम?
नियम त कडा हुनुपर्छ नि।
जनतालाई मार्नेको नियम कडा गर्ने, ठुल्ठुला नेताहरूमा लागू गर्नु पर्यो नि त।
मापसे गरेर गाडी चलाउनु पाइयो त भने के?
मापसे भनेको कस्तोलाई मापसे भनिन्छ? जो कि ओभर मापसे गरेर गाडी चलाउँछ भने त्यसलाई चाहिँ नियन्त्रणमा लिएर त्यसलाई चाहिँ अलिकति भनौँ न कारवाही त गर्नुपर्छ, तर 50,000 1 लाखको कारवाही गर्छु भनेर त्यसरी चाहिँ ट्राफिकले चाहिँ नियम लागू गर्नु हुँदैन।
धेरै जरिवाना भयो भने डराउला नि त मान्छेले, नखाला मापसे,
डराउने त कोही पनि डराउँदैन।
दारू खाएर गाडी नचलाउला।
नेपाली जनता आजसम्म कोहीसँग पनि डराएको छैन भने यो 500 हजार लाख रुपियाँकोमा के डराउँछ? तर के भने मान्छेको चाहिँ मगजमा चाहिँ असर पर्छ है, किनभने दुर्घटना धेरै निम्ताउँछ यसले। किनभने 50,000देखि 1 लाख 500 जरिमानाले के हुन्छ भने त्यो ट्राफिकको डरले गर्दा पनि दुर्घटना चाहिँ धेरै हुन जान्छ। त्यस कारणले यो लाख 50,000को जुन यो नियम लागू गर्छु भनेको छ ट्राफिक नियम, त्यो चाहिँ कार्यान्वयन गर्नु बेकार हो। यदि कार्यान्वयन गर्नु छ भने, कारवाही गर्नु छ भने पहिला ठुलो ठुलो भ्रष्टाचार नेताहरूलाई चाहिँ लागू गरोस् क्या, नेपाली जनतालाई चाहिँ राहत दिने क्या। जस्तै अब 500 छ भने 100 रुपियाँ मात्रै, बरु उसलाई 1 घन्टा भनौँ न होल्डमा राखिदेऊ न, 1 घन्टासम्म होल्डमा राखेर कारवाही जस्तै हो नि, त्यो जरिवाना गराएर तिराएर चाहिँ यो नियन्त्रण हुन्छ भनेर यो चाहिँ म यसमा चाहिँ विश्वास गर्दिनँ।
मापसे गरेर गाडी चलाउनेलाई जरिवाना भन्दा पनि जनचेतना दिनु पर्यो।
जनचेतना दिनु पर्यो, उसलाई घन्टौसम्म त्यहाँनिर उभाइदियो भने ऊ आफै जनचेतना हुँदैन होला, म मेरो अन्त जानु ठाउँ थियो। कोही त अब पैसावाला हुँदैन, पैसावाला त 50,000 के 1 लाख के 2 लाख पनि तिरेर हिँड्छ नि त, मान्छे मारेर पनि हिँड्छ नि। अनि त्यस्तोलाई चाहिँ मापासेको चाहिँ नियन्त्रणमा हुन्छ त? हुँदैन। पैसावालाको लागि मात्रै हो क्या यो चाहिँ, भनौँ उसलाई छुट हो, तर गरिबहरूलाई त 500 पनि तिर्नु गाह्रो हुन्छ नि। उसले त गल्ती नगर्दा पनि अब जस्तै काठमाडौँको राजधानीमा बाटोघाटो हेर्नुहोस्, त्यहाँनिर कुनै लेनकोहरू सुविधा छैनन्। अब त्यसमा चाहिँ अब मिस्टेकले कता लेन पनि क्रस गर्दाखेरि जरिमाना, रेड बत्तीमा ग्रिन बत्तीमा पनि जरिमाना, ओभरटेक गर्नेमा पनि जरिमाना, स्पिड चलाउँदैमा जरिमाना। यसरी जरिमाना तिराउने हो भने कहिले पनि ट्राफिक व्यवस्थाहरू नियन्त्रणमा आउँदैन। यो जरिमानालाई मात्रै प्राथमिकता दियो भने कहिले ट्राफिक नियमको चाहिँ पालना कसैले पनि गर्दैन। एकदम दुःख लाग्यो त्यो फ्ल्याङ हेर्दाखेरि, किनभने डेलिभरी हेर्नुहोस् त, त्यत्रो भारी बोकेर आएको थर्काइरहेको छ हेर्नुहोस् त, थर्काए मात्रै होइन, कति दौडाएको छ, कति भगाएको छ हेर्नुहोस् त।
डेलिभरी बोयलाई हेर्नु त थर्काइरहेछन्, घुर्काइरहेछन्।
त्यस्तो काम गर्नुहुन्छ?
प्र्याङ्कको नाम यस्तो गर्न पाइन्छ त?
त्यो 100% गर्नु हुँदैन, किनभने एउटा पहिलेदेखि नै थकायौँ भनेन, डेलिभरी बोय भने त्यत्रो घाममा, त्यत्रो चर्को घाममा चाहिँ घर घरमा पुऱ्याउने काम गरेर चाहिँ कति उसलाई कष्ट दुःख पीडा भएको बेलामा चाहिँ त्यस्तो फ्र्याङ्क गरेर हेर्नुहोस् त, त्यसलाई डर देखाएर चाहिँ भाग्नुपर्ने अवस्था भयो।
डेलिभरी बोय काम गरिरहेको मान्छे
त्यस्तो गर्नु हुँदैन, किनभने एउटा मजदुर काम गरेर खानेसँग चाहिँ फ्र्याङ्क गर्नु हुँदैन।
कारवाही गर्नुपर्छ त्यस्तोलाई।
त्यस्तो फ्र्याङ्क गर्नेलाई कारवाही गर्नुपर्छ आफ्नो भ्यूको लागि
भ्युजको नाममा, डलरको नाममा, पैसाको नाममा
हो। त्यस्तो सिधा सादा मजदुर गरेर खाने व्यक्तिसँग चाहिँ फ्र्याङ्क गर्नु हुँदैन, किनभने उहाँ चाहिँ पहिले थाकेको हुन्छ, किनभने उहाँ चाहिँ दिनरात खटिरहेको हुन्छन्, त्यो खटाइमा कति उसको दुःख तकलिफ पीडा छ त्यो बुझ्नुपर्छ क्या। त्यस्तो ज्याला काम गरेर खानेसँग चाहिँ फ्र्याङ्क गर्नु हुँदैन।
प्र्याङ्क त गरे, मजाक त गरे भन्लान् फेरि।
होइन, मजाक गरेको पनि सीमा हुन्छ नि त, त्यस्तो मजाक गर्ने भाग्नेसम्म स्थिति बनाइदिने। हेर्नुहोस् त, आफ्नो त्यो भारी झोला बोकेर कति सडकमा भागिरहेछ, दौडाइ दौडाइ पिछा गरिरहेछ, एउटा चोर अपराधलाई खेदेको जस्तै लखटेको जस्तै पाराले लखडिरहेछ, त्यस्तो पनि फ्र्याङ्क हुन्छ?
डेलिभरी बोयको मनमा के गुज्रिया होला,
उसको त अब सातो उडिसक्यो त्यो, ऊ त अब ला म त यिनीहरूले मार्छ भनेर ऊ डरले चाहिँ आफ्नो ज्यान जोगाउनुलाई भागिरहेको अवस्था देखियो त्यो भिडियो।
उहाँको मानसिक अवस्थामै असर परे हुनसक्छ।
एकदम असर परिरहेछ। यसको चाहिँ दण्ड सजाय त्यो फ्र्याङ्क गर्ने त्यो टिमलाई चाहिँ दिनैपर्छ। आइन्दादेखि चाहिँ यस्तो गरिब मजदुर काम गरेर खाने व्यक्तिसँग फ्र्याङ्क गर्नु हुँदैन। फ्र्याङ्क गर्नुहुन्छ तर त्यस्तो वाइएटमा बोल्ने त्यस्तो व्यक्तिसँग मात्रै, आफ्नो घर टोलमा मात्रै फ्र्याङ्क गरेर हुन्छ। तर एउटा ज्यालादार कमाउने मजदुर काम गर्नेसँग चाहिँ यसरी चोर जस्तै व्यवहार गरेर दौडाइ दौडाइ अपराधी बनाएर चाहिँ लखट्ने यस्तो भनेर ज्यान मार्ने तरिकालाई चाहिँ त्यस्तो फ्र्याङ्क गर्नु भनेको भोलिको दिनमा मान्छेको प्राण पनि जानु सक्छ क्या, हार्ट एट्याक पनि हुनसक्छ।
त्यसको जिम्मा चाहिँ जो प्र्याङ्क गरिरहेको छ त्यसले लिनु पर्यो।
हो, त्यसले लिनु पर्यो। त्यसलाई रोक्नको लागि चाहिँ कानुनले सख्त कारबाही अगाडि बढाउनु पर्छ।
तपाईँ राजसभाको कार्यकर्ता,
म रासपाको सदस्य।
राजसभाको सदस्य तपाईँ, के चलिरहेको छ यति बेला राजसभामा?
हजुर, रासपाको अहिले चितवनमा चाहिँ महाधिवेशन चलिरहेको थियो।
गुटबन्दी चलिरहेको छ राजसभा भन्ने आरोप छ, मनिष झालाई एक्लो बनाइयो भन्ने कुरा छ।
त्यो सरासर झुटो थियो, त्यो होइन, छैन छैन, रासपामा गुटबन्दी छैन,
राजसभामा गुटबन्दी छैन भने होइन र? रविले नै भने जस्तो लाग्छ। रातारात महामन्त्री विपिन अर्याललाई समर्थन गर्यो होइन,
हो,
मनिष झालाई एक्लो बनाइयो।
एक्लो बनाएको छैन।
मनिष झाले त एक्लो बनाइयो भनिरहेछन्,
त्यो उहाँको त्यो सोचाइमा भर पर्ने कुरा हो त्यो।
कताबाट कल आयो?
त्यही हो, त्यही हो, त्यही हो, त्यो बिचौलियाको खेल हो क्या त्यो सबै।
राजसभामा गुटबन्दी छैन।
छैन छैन,
तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ,
म भर्खरै आएको।
राजसभाको व्यापक विरोध सुन्नुभयो नि तपाईँले?
व्यापक त त्यो अघि एउटा साथीले भन्नुभयो, अब हाम्रो अहिले प्रधानमन्त्रीको हो एउटा चाहिँ प्रदेश खारेज गर्ने कुरो छ होइन, अब रासोपाको प्रस्ताव हो त्यो।
राजसभाले प्रस्ताव गर्यो होइन, प्रदेश सभा खारेज गर्नुपर्छ भनेर राजसभाले भनिरहेछ।
खारेज रासोपाले भनिरहेछ त्यो खारेज गर्नुपर्छ भन्ने रासोपाको माग पनि हो। फेरि त्यो
किन खारेज गर्नुपर्छ? संहिता मान्दैन राजसभाले?
प्रदेश खारेज गर्ने बित्तिकै देशको अर्थतन्त्र बलियो हुन्छ। देशमा यो प्रत्येक प्रदेशमा देशको थुप्रो अर्थ के अरे आर्थिकहरू त्यहाँ खर्च भइरहेको हुन्छ, त्यसले देशलाई त फाइदा गर्दैन।
यो प्रदेश त खारेज गर्न हुँदैन भनिरहेछ, जन आवाज सुनिरहनु भएको छ नि।
सुनिरहेको छ, प्रदेश खारेज गरेपछि विध्वंस मसिन भन्नु त्यो प्रदेश खारेज गरेर विध्वंस मसिन भनेको त्यो झोलेहरूको त्यो भाषा हो, त्यो
प्रदेश सभा खारेज गर्नै पर्छ।
गर्नै पर्छ। त्यो
सबै आन्दोलन गर्छु भनेको छ, प्रदेश सभा खारेज भयो भने त।
त आन्दोलन त त्यो उहाँहरूले भन्न पाउनु भयो, तर आन्दोलनमा कोही आउँदैनन्। त्यो एमालेको आन्दोलन जस्तै हो, एमालेको आन्दोलनमा दिनको त 20,000 मान्छे उतार्छ भने 2 जना मान्छे आएको थियो, त्यस्तै हो त्यो।
तपाईँ राजसभाको महाधिवेशन जानुभयो, मासु भात खानुभयो, झोला पनि भयो, भिरियो।
म गएर फर्केको, खाइयो झोला त भिरेन, यो झोला त मेरो झोला भिरिहाल्छु मैले।
राजसभाले अरूलाई चाहिँ मासु भातै भन्थ्यो अनि आफू चाहिँ मासु भात खाइदिने।
रासोपामा यस्तो छ, रासोपामा गएका सक्रिय साथी कार्यकर्ताले रासोपाकै मासु भात खाएको छैन, कतिले आफ्नो व्यक्तिगत खाएको छन्। मैले व्यक्तिगत खाएर आएँ, मैले रासोपाको खाएको होइन, व्यक्तिगत खाएँ, होटलमा बसेँ फर्केँ। मलाई रासोपा केही पनि चाहिएन, तर रासोपाले देशमा केही गरोस् भन्ने एउटा हाम्रो चाहना थियो, त्यो चाहना पुरा हुन्छ, रासोपाले गर्छ नि, हामीलाई पूर्ण विश्वास छ, त्यति हो।
रासोपाले देशै नेपाल देशलाई नै भारतको जिम्मा लगाइसक्यो भन्छन्।
त्यो त एउटा उहाँले भन्यो, बालनजीले भनेको एउटा सिमाना कुरो आएको थियो। त्यो सिमाना कुरोमा अब केही जमिन चाहिँ इन्डियाले मिचेको छ, केही जमिन हामीले हाम्रो पनि हामीबाट पनि मिचेको छ भन्ने कुरो त्यो स्वाभाविक थियो। त्यो कुरो चाहिँ अब त्यो कुरो तपाईँको त्यो कुरो सिमानाकै मान्छेले प्रत्यक्ष रूपमा चाहिँ हामी इन्डियाको जो भूमिमा बसिरहेका छौँ, इन्डियाको भूमि भोगचलन गरिरहेका छौँ भनिसकेका छन्।
स्वाभाविक हो। तपाईँसँग आधार छ, प्रमाण छ?
प्रमाण त्यही भइहाल्यो त।
नेपालको सीमा नेपालले पनि भारतको सीमा मिच्या छ,
मिचेको छ भन्ने कुरो सिमानामा बसेका नेपालीहरूले हामी इन्डियाको जमिन भोगचलन गरिरहेका छौँ, हामीले पनि इन्डियाको सिमाना मिचेका छौँ, इन्डियाले पनि नेपालको सिमाना मिचेको छ भनेर प्रमाणित भइसकेको छ।
त्यही हो आधार।
त्यही आधार हो।
कागजमा चाहिएला नि।
कागज त स्वतः हुन्छ नि, बालनजीले भन्नुभएको छ हामी अब त्यो उसलाई हामी चाहिँ अब बसेर समन्वय गर्छौँ, दुई देशबिच भन्नुभएको छ,
रासोपाले कालापानी लिपुलेख फिर्ता लिएर आउँछ रासोपाले।
त्यो ल्याउँछ, त्यो हामीलाई पूर्ण विश्वास छ, लिनै पर्छ।
कहिलेसम्म?
त कहिलेसम्म त जाउँ न, हेर्दै जाउँ, अब त्यो समय लाग्ला। अब काम गर्दैछ, भर्खरै मन्त्री भएको 2 महिना भएको छ, राजसभाको सरकार भएको 2 महिना 3 महिना हुँदैछ, त्यो त समय लाग्छ नि त। यहाँ 35-30 वर्षसम्म देश लुटेर खाए, देश सिद्धाए, अब तिनको कुरो छैन। अहिले 2 महिना रात दिन 2 महिना बल्ल सरकार आएको छ, अब 2-3 महिनामा अब राजसभाले पुरै विकासै गरेन, अब विकासै गरेन भन्नु त्यो त राम्रो त हो जस्तो मलाई लाग्दैन।
12 कक्षाको विद्यार्थीहरू सडकमा छन् यति बेला, सरकारले रिजल्ट बिगारिदियो भनिरहेछन्।
12 कक्षाका विद्यार्थी सडकमा हुने, सडकमा विद्यार्थी 12 कक्षाका विद्यार्थी पढ्ने विद्यार्थी सडकमा छैनन्, पढ्ने विद्यार्थी पढेका छन्, पास भएका छन्।
हजारौँ विद्यार्थी सडकमा छन्,
ती चाहिँ झोलेबाट ती विद्यार्थी परिचालित छन्। एमाले काङ्ग्रेस माओवादीका झोलेबाट ती परिचालित छन्। अब मेरो बच्चाले भर्खर 12 पास गरेर उनीहरू सडकमा छैनन्, उनले पढे पास गरे।
राम्रो इक्जाम दिएको थिए, मेहनत गरेर पढेको थियौँ, रिजल्ट राम्रो आएन भनिरहेछन् विद्यार्थीहरू।
मेहनत गरेको मान्छे विद्या पढेर मेहनत गरेर मान्छे फेल हुने त्यो होइन, त्यो हुँदैन। पढेको मान्छे पास हुन्छ, मेहनत गर्ने मान्छे कहिले पनि असफल हुँदैन। मेहनत गर्दा गर्दा असफल हुन्छ भने त्यो मूर्खता हो। त्यो
सरकारले छानबिन समिति गठन गरेको छ नि यस विषयमा, थाहा छ नि तपाईँलाई?
सरकारले छानबिन समिति गठन गर्यो भने त्यो मूर्खता होइन। त्यो पढेको विद्यार्थी फेल हुन्छ, पढ्दै पढ्दै मान्छे कसरी फेल हुन्छ? त्यो
सरकारबाट त्रुटि भएको हुनसक्छ नि,
पढेको विद्यार्थी नपढेको विद्यार्थी फेल हुनेमा त्यो सरकारको त्रुटि भन्न मिल्दैन हजुर।
सरकारको कमजोरी छैन योमा।
सरकारको कमजोरी के हो? सरकारले विद्यार्थीले नपढ भन्छ र पढ्ने विद्यार्थीले होइन मेहनत गर्ने। पढेको विद्यार्थी फेल हुँदैन, पास हुन्छ। नपढ्ने विद्यार्थीहरू अब यी भने नि, अब यहीँ आन्दोलन देख्नु भएको थियो पहिला पनि, पुरा पिठे खाएपछि हामी त पैसा लिएर आएको पिठे खायो, लौरो लट्ठी खाएपछि हामी त 500,000 लिएर आएको पिठे खायो भन्दै थियो नि। हो त्यो खालको विद्यार्थीहरू सडकमा आएको छ। राम्रो विद्यार्थी, राम्रो संस्कार पाएको विद्यार्थी, बाबाआमाको राम्रो संस्कारमा हुर्केको विद्यार्थीहरू सडकमा कदापि आउँदैन।
रिटोटलिङको रिचेकिङको पैसा बढी भएर क्या, मूल्य बढी भएर एउटा पेपरकै 5000 शून्य छ।
राम्रो पढे विद्यार्थी पास हुन्छ, फेल भयो भने त्यो रिटोटलिङ गरेर त्यो पास हुँदैन।
सरकार पनि निःशुल्क शिक्षा भन्ने विद्यार्थीसँग चर्को शुल्क लिनु मिल्छ?
रिटोटलिङ त गर्नै पर्दैन, त्यो फेल भयो त्यो सकिहाल्यो।